ट्राई गरेको उसले जे एक्ट गर्यो त्यही गर्ने।
उसले बिर्स्यो।
नाइस, यही हो नि त।
One time.
यस्तो पनि छ नि।
Please last
नाइ, भोलि भोलि यो
आम्मामा।
गयो कस्तो यस्तो।
No, no lip sync.
गरेपछि ठ्याक्क कपी गर्छु नि।
हेरेर पो
कुर्नै अल्छी लाग्ने रहेछ नि।
लास्ट गर्दा
Say man.
गेस। म यहाँ आएको। राम्रो सुत्नुभयो सबैजना?
एकदमै।
पक्का? आमेन। प्रभुको स्तुति गर्दछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ। आजको दिनलाई हामी प्रभुको हातमा सुम्पर्नेछौँ अनि उहाँले जे हाम्रो निम्ति राख्नु भएको छ त्यो चाहिँ प्रभु म दिलो ध्यानले सुन्न चाहन्छु, सिक्न चाहन्छु, जीवनमा लागू गर्न चाहन्छु भनेर प्रार्थना गरौँ ल आफ्नै निम्ति है त। प्रभु येशू, हामी तपाईँमा आउँछौँ।
आमेन। परमेश्वर परमेश्वर शक्तिमान परमेश्वर पिता, हामी तपाईँको नाउँमा प्रभु यस घडी प्रभु प्रभु तपाईँ भइकन परमेश्वर प्रभु अन्तिमसम्म प्रभु हरेक कुरामा जुटाउनु तपाईँका जिउँदा वचनहरू प्रभु ढिटाइ बोवाल चाहिँ प्रभु हाम्रो हृदयको अन्तस्करणसम्म पुर्याउनमा सहायता गर्नुहोस् प्रभु।
तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। आज बिहान फेरि प्रभु हामी तपाईँको अघि यसरी परमेश्वर आफैलाई नम्र बनाउँदछौँ, कारण तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ नै हाम्रो राजा, तपाईँ नै हाम्रो संरक्षक हुनुहुन्छ, हामीलाई सहायता गर्ने, हामीलाई डोर्याउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई रातभरिको समय तपाईँले हामीलाई सुरक्षा दिनुभयो, सहायता गर्नुभयो।
सुनेर सुनाउनमा तपाईँले सहायता गर्नुहोस् र तपाईँद्वारा तपाईँको छोराद्वारा प्रभु बाँचेका प्रभु भनिएका भजनहरू हरेक कुरा प्रभु तपाईँ जिउँदा वचन प्रभु जस्तो लेखिएको छ त्यस्तै प्रभु हाम्रो हृदयसम्म पुर्याउनमा सहायता गर्नुहोस्।
तपाईँ परमेश्वर आफै हाम्रो साथमा रहनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज जसरी प्रभु बिहानदेखि हामी तपाईँलाई खोजिरहेका छौँ हाम्रो डिभोसनको समयमा गीतहरूद्वारा, भजनहरूद्वारा अनि परमेश्वर अबका हरेक कार्यक्रमद्वारा हामी तपाईँलाई खोज्न चाहन्छौँ। तपाईँ प्रभुको इच्छालाई हामी जान्न चाहन्छौँ, तपाईँको वचनबाट सिक्न चाहन्छौँ। हामीलाई दया गर्नुहोस्। हाम्रो मनमा प्रभु तपाईँले नम्रता दिनुहोस्। हाम्रो मनलाई तपाईँले साँच्चै नरम बनाउनुहोस् परमेश्वर, अनि हाम्रो मनलाई तपाईँले सिक्ने मन बनाउनुहोस् कि हामी तपाईँको वचनबाट सिक्न सकौँ। पवित्र आत्मा, तपाईँ बाहेक हामी केही पनि गर्नै सक्दैनौँ र केही तपाईँ बाहेक गर्ने इच्छा राख्न हाम्रो मूर्खता हुन्छ। हामी तपाईँलाई पुकार गर्दछौँ। तपाईँ प्रभुको उपस्थिति हामीलाई अझै दिनुहोस् पवित्र आत्मा। अझै हामीलाई तपाईँले भित्रबाट प्रकाशित तुल्याउनुहोस्, इलुमिनेसन तपाईँले हामीलाई दिनुहोस्, हामी तपाईँको वचनलाई जान्न सकौँ। पुरा समय हामी तपाईँको हातमा राख्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। एकजना व्यक्ति कसैले भन्छ म फुटबलमा एकदमै राम्रो खेलाडी हो भन्छ भने उसको राम्रोपना कहाँ देखिन्छ?
गेममा।
खेलमा देखिन्छ नि, होइन?
हजुर।
उसको हेर्दाखेरि बडी पनि राम्रो होला, ड्रेस पनि पुरा राम्रो किसिमको फुटबलको ड्रेस लाउला, कोही कोही बार्सिलोनाको हुनुहुन्छ, कोही कोही म्याड्रिडको हुनुहुन्छ होला, कोही अरू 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 स्थानको, सबै कुरा राम्रो। एक दुईवटा ट्रिक पनि भन्छ होला। गेम हुँदै गर्दाखेरि उसले केही कम्प्लिमेन्ट्स पनि दिन सक्छ होला, ए त्यो खेलाडीले यसरी खेलेको भए चाहिँ गोल हुन सक्थ्यो, गोल गर्न सक्थ्यो नि भन्ने चौपल्ला, होइन? तर वास्तवमा ऊ कस्तो खेलाडी हो भन्ने चाहिँ कहाँ देखिन्छ? जब उसले खेल खेल्छ, जब उसले खेलमा उत्रिन्छ तब मात्रै देख्न सक्दछ। त्यस्तै गरी हामी सबैजना प्रभुलाई हामी चिनिरहेका छौँ, चिन्ने क्रममा छौँ। कतिजना हामी भन्दछौँ हामीलाई मलाई परमेश्वरको वचन राम्रोसँग थाहा छ, वचनलाई म राम्रोसँग बुझ्छु, धेरै पहिलादेखि मैले सिकेको, सन्डे स्कुलबाटै मैले सिकेको कतिजनाले, होइन? कतिजना होइन म त ट्रेनिङ्स पनि गएको छु, प्रभुको वचनलाई सिकिरहेको छु, म त मलाई आउँछ प्रभुको वचन, मलाई राम्रोसँग थाहा छ क्रिस्चियन जीवन भनेको के हो भन्छ भने त्यो केबाट देखिनुपर्छ?
उसको जीवन गवाही।
जीवनशैलीबाट देखिनुपर्छ भनेर मात्रै हुन्छ त?
एक्टिभिटीबाट।
यहाँ बसेर राम्रा कुराहरू गरेर मात्रै म कति प्रभुको वचनलाई जानेको छु भन्ने कुरा थाहा पाउन सकिन्छ त? सकिँदैन नि, होइन? जब ऊ हरेक जीवनका हरेक परिस्थितिहरूमा त्यहाँबाट भएर निस्किँदै गर्दाखेरि कस्तो किसिमको एटिट्युड उसमा देखा पर्छ, पहिलो कुरो। जीवनका कठिन परिस्थितिहरूमा कस्तो किसिमको निर्णयहरूलाई उसले लिन्छ, दोस्रो कुरो, होइन? उसको आत्मिक जीवन कस्तो छ, पापसँग ऊ कति डराउँछ, यी विभिन्न कुराहरूबाट मेजर हुन्छ कि उसले साँच्चै परमेश्वरलाई चिन्दछ त, कि साँच्चै परमेश्वरको वचनलाई उसले जानेको छ त भनेर मेजर हुँदछ। तपाईँ र मैले आफैले आफैलाई हेर्दै गर्दाखेरि कस्तो लाग्छ कि म साँच्चै परमेश्वरको वचनलाई चिनेको जस्तै जीवन जिइरहेको छु कि छुइनँ? कतिचोटि चाहिँ कस्तो हुन्छ भनेदेखि यतातिर हामी फर्किन्छौँ अनि भन्छ हामीले, त्यो हेर्नुहोस् त, यो चाहिँ जो छ यो एउटा बिस्कुट हो है, यो एउटा कुकी हो, यसलाई हामी खान सक्छौँ भन्छौँ भने, होइन? भन्न चाहिँ भन्छौँ, म फोर्स गर्छु तपाईँलाई, यो कुकी नै हो, खान सकिन्छ भन्छु। अनि तपाईँले चाहिँ हेर्नुहुन्छ होइन यो कसरी कुकी हुनसक्छ, कसरी बिस्कुट हुनसक्छ, सम्भव नै सम्भावना छैन, यो त पेन्टिङ हो भन्नुहुन्छ। तर म चाहिँ तपाईँलाई इन्सिस्ट गर्छु होइन यो खान सकिन्छ, यो बिस्कुट नै हो भन्छु भने कुरो मिल्यो त?
मैले के गर्न खोजिरहेको छु? नभएको कुरालाई हो भनेर देखाउन खोजिरहेको छु नि त। त्यस्तै यदि म भन्न चाहिँ राम्रो कुराहरू भन्छु वचनको विषयमा, राम्रो तरिकाले तपाईँहरूलाई बुझाउन पनि खोज्छु, कोट पनि गर्छु। मेरो प्रार्थनामा उत्पत्तिदेखि लिएर प्रस्थानसम्म, प्रस्थानदेखि लिएर अन्तिममा प्रकाशसम्मको कुराहरूलाई म कोट गरेर पनि प्रार्थना गर्न सक्छु। तर जीवनशैली त्यो अनुसारको छैन भने यो जस्तै हुन्छ नि त। भन्न चाहिँ एउटा कुरा भनिरहेको छु, तर त्यो चाहिँ होइन। फेरि कस्तो किसिमको जीवन तपाईँको देखा परिरहेको छ? के तपाईँको जीवन र मेरो जीवन परमेश्वरको वचनलाई चिनेको जसरी नै हामीले देखाइरहेका छौँ या जिइरहेका छौँ त? तीनवटा विशेष कुरालाई हामी हेर्न गइरहेका छौँ आज, जोबाट हामी स्पष्ट रूपमा थाहा पाउनेवाला छौँ कि परमेश्वरको वचनलाई जानेको व्यक्तिको जीवन कस्तो हुनपर्छ। आफैलाई पनि जाँच्न सकिन्छ नि ती कुराहरूमा, कस्तो किसिमको जीवन त्यो व्यक्तिको हुनुपर्दछ। आउनुहोस् मसँग तपाईँले एज्राको किताब 8 अध्यायलाई निकाल्नुहोला। मलाई एक गिलास पानी तपाईँले दिनुभयो भने राम्रो हुनसक्छ। एज्रा किताब लाई हामी इतिहासको किताबमा पनि भनेर राख्न सक्छौँ। वास्तवमा यो चाहिँ जब इजरायलीहरूले, कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, कतिजना बिस्तारै बढ्दै हुनुहुन्छ, कतिजना हामी बढे पनि रिफ्रेस हुन आवश्यक छ यी कुराहरूमा, होइन? जब इजरायलीहरूले विशेष परमेश्वरले भन्नुभएको आज्ञालाई उल्लङ्घन गरे, मानेनन्, बारम्बार बारम्बार परमेश्वरको विरुद्धमा कामहरू गरे, विशेष चाहिँ परमेश्वरको विधि विधानलाई उनीहरूले वास्ता गरेनन्, सुन्नै चाहेनन् या त्यो अनुसारको जीवन जिउन चाहेनन्, मूर्ति पूजातिर लागे, अन्य कुराहरूतिर लागे, गर्नुपर्ने आदर र सत्कार परमेश्वरलाई गरेनन्, होइन? अनि अन्य बाहिरका व्यक्तिहरू सरह जीवन जब जिउन थाले, परमेश्वरले पनि उनीहरूलाई इजरायलबाट निर्वासित गर्नुभयो, पठाइदिनु भयो बेबिलोनमा। 70 वर्षसम्म त्यहाँ बसे, अश्शूरले लगे, होइन? 70 वर्षसम्म बेबिलोनीहरूले लगेर त्यहाँ लगेर राखे अनि कठिन अवस्था भयो। त्यो बिचमा पनि परमेश्वरले काम गर्नुभयो। त्यो समयमा हामी हेर्दछौँ, दानियलको किताबलाई हामी विशेष देख्दछौँ कसरी परमेश्वरले त्यहाँ काम गर्नुभएको थियो। यहाँसम्म कि एस्थरको किताबलाई पनि हामी देख्दछौँ, त्यो समय पोस्ट एक्जाइल पछिको समयलाई हामी त्यहाँ त्यो स्थानमा हामी देख्दछौँ र एज्रा र नेहम्याको समय पनि हामी त्यहाँ देख्दछौँ। जति बेला चाहिँ परमेश्वरले इजरायलीहरूलाई मात्रै होइन तर संसारका हरेक जातिहरूलाई, संसारका हरेक राजालाई, संसारका हरेक व्यक्तिलाई उहाँले आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। उहाँको माथि र उहाँभन्दा बाहिर केही पनि छैन, सबैलाई उहाँले चलाउन सक्नुहुन्छ आफ्नो महिमाको निमित्त। यहाँसम्म कि नबुकदनेसर राजालाई पनि चलाउन सक्नुहुन्छ, यहाँसम्म कि हरेक थोकलाई संसारको कुराहरूलाई उहाँले चलाउन सक्नुहुन्छ भन्ने कुरा उहाँले प्रमाणस्वरूप त्यहाँ देखाउनु भयो। 70 वर्ष पुरा भयो, यर्मियाले भनिसकेका थिए, होइन? यदि तपाईँले दोस्रो इतिहासको किताबको अन्तिम भागतिर पढ्नुभयो भने के भनेको छ? देशले विश्राम नगरेको कारणले गर्दाखेरि परमेश्वरले बेबिलोनमा लिएर जानुभयो र त्यो समय 70 वर्षसम्म देशलाई विश्राम गराउनु गरेका ती आज्ञा उल्लङ्घनहरूको उनीहरूले दण्ड पाइरहेका थिए। त्यो सबै भइसकेपछि फेरि परमेश्वरले राजाका मनहरूलाई उत्तेजित गर्नुभयो, ठुला ठुला काम गर्नुभयो बेबिलोनमा। छक्क परे राजाहरूले, अन्य जाति राजाहरूले उर्दी जारी गर्न थाले, इजरायलका परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ भनेर अचम्मका काम गर्नुभयो। अनि बिस्तारै त्यो पछि एज्राको समयमा आउँदै गर्दाखेरि विशेष यरुबाबेलको समयमा अनि बिस्तारै परमेश्वरले इजरायलीहरूलाई फेरि फर्काएर ल्याउन थाल्नुभयो बेबिलोनबाट इजरायलमा। आमेन। उहाँको समय अवश्य पनि आउँछ, उहाँले अवश्य पनि व्यक्तिलाई पुनर्स्थापित गर्नुहुन्छ अनि लिएर आउन थाल्नुभयो। पहिला यरुबाबेलबाट एउटा झुन्डा आए, होइन? त्यसको केही समय पश्चात, लामो समय पश्चात लगभग 57 वर्षपछि फेरि हामी हेर्दछौँ एज्राको समयबाट हामी केही कुराहरू आज सिक्न गइरहेका छौँ। तपाईँलाई पहिला म कोट गर्न चाहन्छु एज्रा किताब 7 अध्यायबाट केही महत्त्वपूर्ण कुराहरूलाई, है त। एज्रा किताब कहाँ छ? तपाईँहरूले मोबाइलभन्दा बाहिर के अरे मोबाइलभन्दा बाहेक बाइबलबाट ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ?
नहेम्याभन्दा अगाडि,
नेहेम्याभन्दा अगाडि,
दोस्रो इतिहास,
दोस्रो इतिहासको पछाडि, होइन त? एज्रा किताब 7 अध्यायमा एउटा थिम चाहिँ विशेष दोहोरिएको हामी देख्दछौँ। 6 पदमा हामी हेर्दछौँ, 7:6 यसरी लेखिएको छ, परमप्रभु इजरायलका परमेश्वरले मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अनि त्यो पछि हामी हेर्दछौँ 9 पदमा यसरी लेखिएको छ, फेरि 8 अनि 9 पदमा, पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौँ महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। त्यसपछि अन्तिम पदमा हामी हेर्दछौँ, फेरि 7को अन्तिम पदमा यसरी सकिएको छ। अनि राजा र उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जाने इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। 7 अध्यायले हामीले एउटा कुरालाई चाहिँ रिसाउन्डिङ गर्छ कि परमेश्वरको कृपालु हात को माथि थियो रहेछ? एज्रामाथि थियो रहेछ। एज्रामाथि रहेछ। के गर्दा रहेछन् एज्राले चाहिँ? एज्रा को रहेछन् त? एकजना शास्त्री। भन्न खोजेको उनको डिभोसन भनेको चाहिँ परमेश्वरको वचनलाई पालन, परमेश्वरको वचनलाई अध्ययन गर्नु, मनन गर्नु, सिकाउनु अरूलाई, त्यसको निम्ति उनले आफैले आफैलाई समर्पण गरेका थिए। 7 अध्यायलाई तपाईँले पढ्नुभयो भने यहाँसम्म कि राजाले उर्दी जारी गरेका छन्, पठाएका छन् सबै कुरालाई, सबै युफ्रेटिस पारी पनि, बेबिलोनको क्षेत्रमा पनि भयो र सँगसँगै पारी पनि तरेर इजरायलतिर जाने बाटोका त्यो प्रान्तमा पनि उनले पठाएका छन्। सबै कुराको प्रोभिजन उनले दिए। यहाँसम्म कोही पनि व्यक्तिहरू यदि फर्केर बेबिलोन इराकबाट इजरायल जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ भनेर सबैलाई उनले उर्दी जारी गरे। र विशेष फेरि एज्रालाई चाहिँ के जिम्मेवारी दिइरहनु भएको छ राजा आफैले पनि, तर तिमी एज्रा चाहिँ जो चाहिँ परमेश्वरको व्यवस्थामा निपुण छौ, तिमीले चाहिँ के गर्नु? इजरायलमा गएर परमेश्वरको व्यवस्था सिकाउनु, नियुक्ति गर्नु र नजानेकोहरूलाई पनि सिकाउनु। एज्राको काम नै परमेश्वरको व्यवस्था, विशेष तोरालाई, पहिला 5वटा किताब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थालाई राम्रोसँग मनन गर्ने अनि सिकाउने, परमेश्वरको हरेक आज्ञालाई पालन गर्नको निमित्त, सिकाउनको निमित्त नै एज्रालाई के गरिएको थियो? नियुक्त गरिएको थियो। कस्तो राम्रो कुरो। अनि एज्राले के भन्दछन्? मैले परमेश्वरको हात ममाथि भएको महसुस गरेँ। आमेन। भन्न खोजेको किसिमले परमेश्वरको फेभर, उहाँको अनुग्रह, उहाँले मलाई देखाउनु भएको त्यो विशेष स्पेसिफिक दयालाई मैले महसुस गरेँ अनि मलाई साहस आयो, परमेश्वर नै मसँग हुँदो रहेछ भनेर मैले महसुस गरेँ। हामी आफै पनि यदि राजाद्वारा नै हामी आफै कोही अपोइन्टेड भएका छौँ र जानको लागि भएको छौँ, हामी पनि त्यो महसुस गर्न सक्छौँ, होइन? यो चाहिँ मबाट सम्भव छैन, तर परमेश्वरले नै गर्नुभएको हो भनेर हामी महसुस गर्न सक्दछौँ। यी व्यक्तिहरू एज्रा, नेहेमिया, दानियल, यी व्यक्तिहरू जो हामी हेर्दछौँ, पढ्दै गर्दा हामी सजिलैसँग जाँदछौँ, तर उहाँहरू विशेष व्यक्तिहरू हुनुहुन्थ्यो बेबिलोनमा पनि। दरबारभित्र मोर्दकै पनि पछि हामी हेर्दछौँ, दरबारभित्र रहेर सेवा गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। साधारण व्यक्तिहरू मात्र होइन, दरबारभित्रै रहेर विशेष पदमा बसेर सेवा गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, जसलाई परमेश्वरले चलाउनु भयो। यदि तपाईँहरू मैले राम्रोसँग बाइबललाई हेर्छौँ भने परमेश्वरले हो साधारण व्यक्तिहरूलाई पनि उठाउनुहुन्छ, नम्र व्यक्तिहरूलाई पनि उहाँले घुरानबाट उठाउनुहुन्छ, तर धेरै पटक परमेश्वरले धनी व्यक्तिहरू, धेरै पढे लेखेका व्यक्तिहरू, सोसली इन्फ्लुएन्स राख्न सक्ने व्यक्तिहरूलाई नै धेरै उहाँले चलाउनु भयो। त्यसको एउटा उदाहरण को नयाँ करारमा
नयाँ करारमा त पावल पनि एउटा।
पावल हुनुहुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण। यति ठुलो सोसल इन्फ्लुएन्स र राम्रो डिग्री लिएर बसेको व्यक्तिलाई पनि प्रभुले चलाउनु भयो, लिनुभयो। र वास्तवमा पत्रुसहरू पनि, उहाँहरू पनि गरिब हुनुहुन्न थियो, उहाँहरू पनि जहाज फिसिङ बोट भएका व्यक्तिहरू थिए, कम्पनी भएका व्यक्तिहरू थिए त्यति बेलाको समयमा, होइन? धनी व्यक्तिहरू नै हुनुहुन्थ्यो। परमेश्वरले भन्न खोजेको सबैलाई चलाउनुहुन्छ, तर ती व्यक्तिहरू जो तपाईँहरू जस्तो हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु, यहाँको मण्डली चाहिँ मलाई लाग्यो पुरा नेपाली भाषी मण्डलीमा नेपालकै सबभन्दा एजुकेटेड मण्डली हो क्या यो। तपाईँहरू सेलेक्ट होइन नि त यो कुरो, यो त बेसिक ट्रुथ हो जसले हामीले प्रभुको वचनलाई पढिरहेका छौँ। किन हामी अप्लाई गर्दैनौँ? हामी इग्नोरेन्ट हुन्छौँ धेरै पटक, होइन? हामी इग्नोरेन्ट हुन मन लाग्छ हामीलाई, हामी सम्झौता गर्छौँ, अहिले होइन अलि पछि, मैले किन गर्नु पऱ्यो, अरू छ त गर्ने, मैले किन सेवाकाई गर्नु, अङ्कल आन्टी हुनुहुन्छ त, उहाँले गर्दा भइहाल्यो नि त, म त्यहाँ एक वर्षको दुई वर्षको लागि मात्रै त हो, म त पासिङ भए यहाँबाट जाँदैछु, अर्को ठाउँमा जाने त हो, प्रभुलाई खोज्ने काम त डेनमार्कमा होइन, पछि जहाँ सेटल हुन्छु, जहाँको पिआर बन्छ त्यहाँ चाहिँ सेवाकाई गर्छु, त्यो पनि हुनसक्छ। यस परमेश्वरसँग मिलापमा जानु अगाडि पापको प्रायश्चित हुनैपर्छ। पापसहित कोही पनि व्यक्ति परमेश्वरको उपस्थितिमा पुग्नै सक्दैन, त्यसको बलिदान हुनुपर्छ भन्ने त्यसको मुख्य सन्देश थियो, होइन? त्यसको निम्ति यहाँ भनिरहेको हामी देख्दछौँ, त्यसको निम्ति बलिदान चढाउने प्रथा थियो। तर जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू नै त्यो बलिदानको निमित्त थुमा भनेको पाठो भएर आउनुभयो। पापको निमित्त बारम्बार रगत मागेको कुरालाई हामी देख्दछौँ पुरानो करारमा पनि।
विशेष प्रस्थानको किताबहरूमा मृत्युको आत्मा आउँदै गर्दाखेरि अगाडि के गर्न लगाउनु परमेश्वरले? निस्तार चाड मान्न लगाउनु भयो अनि हरेक घरमा निष्कोट थुमा पाठो काट्नको लागि लगाउनु भयो। अनि त्यसको रगत चाहिँ कहाँ लाउनुपर्छ अरे? ढोकामा लाउनु पर्यो। यसको मतलब के हो त? जो यो घरमा चाहिँ रगत बगिसकेको छ, निर्दोष पाठो मर्यो, अनि रगत बगिसकेकोले गर्दाखेरि यहाँ चाहिँ अब मृत्यु आउन पाउँदैन भनेर उहाँले देखाउनु भयो, होइन? त्यही अनुसारले हामी हेर्दछौँ उहाँको मन्दिर भनेको चाहिँ अन्य बाहिरतिर देख्ने जस्तो मन्दिर भनेको होइन, उहाँको सभाघर, उहाँको उपस्थिति हुने ठाउँ भनेको हो। अनि त्यो हुँदै गर्दाखेरि बलि चढाउनु र त्यसबाहेक कुनै सुन वा चाँदी उब्र्यो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरूशलेमका परमेश्वरलाई सुम्पिदिनु। तिम्रा परमेश्वरको भवनको निम्ति चाहिएको कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्तक्षस्त युफ्रेटिस पारीका प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदछु। स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको कुनै पनि जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पुरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेवीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। 25 तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रो परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाका कानुन पालन गर्ने जुनसुकैलाई पनि कठोर पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा हो, जसले यसरी यरूशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनु भयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जाने इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। तर पनि हामी 20 देखि 23 मा 8 अध्यायमा के देख्छौँ भने के गरे रे एज्राले? यस्तो साह्रो हुकुम पाएको, यति धेरै अधिकार दिएको व्यक्तिले के गरे? आहाब नदीको नजिकै ल्याएर मानिसहरूलाई उपवास बस्नको निमित्त र प्रार्थना गर्नको निमित्त मानिसहरूलाई भने। के कारण रहेछ? किनभने त्यो बाटो डेन्जरस थियो, फर्केर आउने सुरक्षाको थ्रेट थियो। त्यत्रो सुन चाँदी पुरा धन सम्पत्ति, एक किसिमले भनौँ बेबिलोनको लगभग सबै असल कुरालाई लिएर जानेवाला थिए। तर उनले पहिले भनेका थिए, होइन, हामीलाई सुरक्षा चाहिँदैन तपाईँको, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। अनि भन्छ मलाई लाज लाग्यो, फेरि शरम लाग्यो राजालाई फेरि सुरक्षाको निमित्त माग्नको निमित्त। तर सांसारिक बुद्धिले चाहिँ के भन्छ हामीलाई? यत्रो दिने राजाले दुई चार टोली सिपाहीहरू पनि त दिइहाल्थ्यो नि, अगाडि पछाडि पठाइदिइहाल्थे, होइन? त्यत्र मानिसहरू 3 दिनसम्म भोकै राख्नु के कारण छ र? प्रार्थना किन गर्नु पर्यो? यत्रो त दिइसकिहाल्नुभयो, दुई चार टोली सुरक्षाको झुन्डहरू पनि पठाउन सकिहाल्नुहुन्छ नि, बरु माग्छु गर भन्ने हुन्थ्यो। तर एज्राले त्यो चाहेन। किन? किनभने एज्राले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई बुझेका छन्। परमेश्वर नै सुरक्षा हुनुहुन्छ। त्यो परमेश्वर जसले योसेफलाई बचाउनु भयो, पढेका छन् नि त एज्राले। त्यो परमेश्वर जो बेचिएको व्यक्तिलाई पनि बचाउनु भएको छ, सुरक्षा दिनुभयो भने के हामीलाई सुरक्षा दिन सक्नुहुन्न र उहाँले? त्यो परमेश्वर जसले आफ्नो जाति इजरायललाई त्यत्रो लाल समुद्र अगाडि पनि बचाउनु भयो, सुरक्षित साथ पार गराउनु भयो भने अब के उहाँको हात छोटो भएर के अब चाहिँ परमेश्वर बुढो हुनुभएको छ र? त्यो परमेश्वर जसले अचम्म तरिकाले इजरायललाई दिन रात मन्ना दिनुभयो, बट्टाइ चरा दिनुभयो, कि त्यो परमेश्वरले फेरि पनि प्रोटेक्ट गर्न सक्नुहुन्न र? वचनले त सिकाउँछ राम्रोसँग पढ्ने हो भनेदेखि चाहिँ भरोसा ल्याउँछ मनमा, राम्रोसँग मनन गर्ने हो भनेदेखि चाहिँ। मनन नगरिकन पढ्नेको चाहिँ के हुन्छ? कथा मात्रै याद हुन्छ, फेरि कथा चाहिँ याद हुन्छ फेरि। यी परमेश्वरले हो त त्यहाँ ट्याक्कै गएका थिए, पछाडिबाट मिश्रीहरू आएका थिए, अगाडि मोसा हुनुहुन्थ्यो। मोसाले कसरी दुई भाग बनाउनु भयो लाल समुद्रलाई? लट्ठीले हान्नुभयो भन्ने याद हुन्छ। त्यहाँबाटको सन्देश चाहिँ के थियो त? परमेश्वरले आफ्नो जातिलाई कहिले छोड्नुहुन्न, जहिले पनि उहाँले बचाउनुहुन्छ। अनि हामी यो पनि पढ्दछौँ, परमेश्वरले के गर्नुभयो भने चट्टानबाट पानी निकाल्नु भयो।
अनि हामी त्यहाँ के पढ्छौँ? त्यहाँनिर पढ्नु त पढ्छौँ हामीले, त्यहाँ यस्तो भयो उसो भयो सबै भयो, पानी थिएन अनि तितो पानी थियो त्यसलाई पनि मिठो बनाइयो, पछि फेरि मानिसहरू गर्नु गरेर चट्टानमा गएर हिर्काइयो अनि के भयो, पानी पनि आयो। त्यहाँबाट के सिक्नुपर्छ? यदि परमेश्वरको वचन राम्रोसँग अध्ययन गर्ने हो भने परमेश्वरको निमित्त कुनै पनि कुरा असम्भव छैन। चट्टानबाट पनि पानी निकाल्न सक्नुहुन्छ उहाँले। व्यवस्थाका निपुण के भनेको छ, 3 पटक दोहोरिएको छ होइन त? राजाले पनि व्यवस्थामा निपुण, व्यवस्थालाई राम्रोसँग परमेश्वरको वचनलाई जानेको इजराले चाहिँ यो बुझेका थिए, भरोसा परमेश्वरमाथि गर्नुपर्छ, उहाँले मात्रै हामीलाई सुरक्षा दिन सक्नुहुन्छ। उहाँलाई भरोसा गर्नु चाहिँ असल कुरो हो, उत्तम कुरो हो। अनि उनले सबैलाई के गर्न थाले, ल हामी यहाँ चाहिँ अब उपवास बस्छौँ। आफूलाई उनले हम्बल बनाउन चाहे परमेश्वरको अगाडि। मैले सिकेँ, जाने, मसँग यो छ, मलाई राजाले दिएको छ, मसँग सबै छ, त्यो सबै कुरा सेकेन्डरी भयो क्या उनको लागि। परमेश्वर चाहिँ प्राइमरी, उहाँको व्यवस्था, उहाँमाथिको भरोसा चाहिँ मुख्य कुरा हो। अनि उनले सबैलाई उपवास बस्न लगाए। अनि के भनेको छ, अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो, उहाँले सुरक्षित साथ हामीलाई पुर्याउनु भयो। हालेलुया।
आमेन।
जसले तपाईँ र मैले परमेश्वरको वचनलाई राम्रोसँग पढ्छौँ, दोस्रो महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवनमा परमेश्वरमाथिको भरोसा चाहिँ बढेर आउनुपर्छ। म परमेश्वरमाथि भरोसा गर्छु, जीवितहरूको देशमा नै म रहनेछु, उहाँले मलाई असल थोकहरूले तृप्त पार्नुहुनेछ, मेरो खुट्टा चिप्लने छैनन्, मेरो पछाडि अगाडि दसौँ हजार लड्नेछन्, तर त्यो मेरो छेउमा आइपुग्ने छैन। यहाँसम्म कि मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि म डराउने छैन, उहाँ मेरो साथमा हुनुहुन्छ। यो सबै कहाँ सिक्छौँ हामी? परमेश्वरको वचनमा सिक्छौँ। अनि त्यो वचनलाई, सिकेको वचनलाई चाहिँ इजरायलले प्र्याक्टिस गर्ने इच्छा राखे, परमेश्वरमाथि भरोसा गर्ने इच्छा राखे। आमेन। तपाईँ र म वचनलाई पढ्दैछौँ, सिक्दैछौँ, के तपाईँ र म साँच्चै परमेश्वरमाथि भरोसा राख्छौँ त? हामी कहिलेकाहीँ टु मच लजिकल बन्छौँ अनि बाइबलको वचनलाई ऱ्यासनलिजममा लिएर जान खोज्छौँ। एकजना प्रचारकले मलाई राम्रो लाग्यो, के गर्नुभयो भने एउटा दाना ल्याउनु भयो क्या, केहीको बिउ, गाउँको के को थियो बिउ ल्याउनु भयो, अनि ल्याएर भन्नुभयो, हामी कतिचोटि यस्तो गर्छौँ रे क्या, परमेश्वरको वचनलाई यहाँ ल्याउँछौँ अनि यो भित्र के छ त भनेर खोतल्न थाल्छौँ। अनि खोतल्दा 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 खोतल्दै हामी त्यसलाई चाहिँ एक किसिमको पूर्ण रूपमा के भन्छ, पूर्ण रूपमा प्लेन बनाउँछौँ, त्यसलाई सबै कुरा हामी त्यहाँ राख्छौँ। अनि तर त्यसमा प्र्याक्टिस चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ कस्तो अरे, वचनलाई ल्याउनु भयो अनि उहाँले त्यो दाना ल्याउनु अनि फुटाउनु भयो क्या उहाँले, अनि फुटाउनु भयो, यो कसरी चाहिँ यहाँबाट उम्रिन्छ त म हेर्छु भनेर फुटाएपछि त अब उम्रिने कुरा केही रह्यो त त्यहाँ, फुटाइ त हाल्यो होइन। तर के चाहिँ गर्नु पर्थ्यो, त्यसलाई लगेर माटोमा लगाएर रोप्नु पर्थ्यो नि त, अनि त्यो अनुसारको मलजल गर्नु पर्थ्यो, अनि पो त त्यो निस्किन्थ्यो, अनि पो त्यो फल्थ्यो। त्यस्तै धेरै पटक वचन चाहिँ हामी सिकिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, तर भरोसा चाहिँ आइरहेको हुँदैन, आउँदै आउँदैन, डर आइरहेको हुन्छ, खाइरहेको हुन्छ। एकातिरबाट परमेश्वरको वचनले हामीलाई उत्साह दिन खोजिरहेको छ, तर त्योभन्दा पनि बढी गरिकन हामी संसारको डरले हामीलाई सताइरहेको हुन सक्छ। इजरायलले त्यो केही पनि चाहेन, आफूसँग भएको कुनै पनि पोसिबिलिटिजहरूलाई उनले स्वीकार गरेन, तर परमेश्वरलाई खोजी उहाँमाथि भरोसा राखे। तपाईँको भरोसा र मेरो भरोसा प्रभुमा कति छ? कि साँच्चै प्रभुले तपाईँलाई डेनमार्कमा ठुलो योजनासहित ल्याउनु भएको हो भनेर पत्याउनुहुन्छ? पत्याउँछ? साँच्चै म संसारमा एक्सिडेन्ट होइन नि, दुर्घटना भएर म आएको त होइन संसारमा। उहाँले मलाई योजनासहित ल्याउनु भयो। जसले प्रभुलाई भरोसा गर्छ पूर्ण रूपमा, ऊ आफ्नो आफूलाई ऐनामा हेर्छ, उसले प्रभु धन्यवाद तपाईँले मलाई बनाउनु भयो भन्छ है, त्यो पनि एउटा स्टेप हो। तर जसले प्रभुलाई भरोसा गर्दैन उसले हेर्छ, म किन यस्तो, त्यो जस्तै किन भइन भन्छ अरे। त्यहाँबाट सुरु हुन्छ क्या धेरैचोटि चाहिँ आफूलाई एक्सेप्ट गर्दैन, किन उसले प्रभुलाई भरोसै गरेको छैन। प्रभु भलो हुनुहुन्छ, अचम्मको काम गर्नुहुन्छ, तपाईँ र म चाहिँ मास्टर पिसेसहरू हौँ, हामी जस्ता कोही पनि छैन, हामी उहाँको प्रतिरूपमा स्वरूपमा सिर्जना भयो भनेर उसले पत्याएकै हुँदैन, भरोसै छैन। त्यहाँबाट सुरु हुन्छ। जसले आफूलाई एक्सेप्ट गर्छ, प्रभु धन्यवाद तपाईँले मलाई यस्तै यत्रै हाइट तपाईँले मेरो निम्ति राम्रो देख्नुभयो र मलाई दिनुभयो।
यस्तै खालको कपाल तपाईँले मेरो निम्ति राम्रो देख्नुभयो, तपाईँले मलाई दिनुभयो, त्यही नेसनालिटी तपाईँले मेरो लागि बेस्ट ठान्नु भएर मलाई नेपाली बनाउनु भयो। त्यहाँबाट हाम्रो भरोसा सुरु हुन्छ। मलाई जहाँसम्म लाग्छ धेरैचोटि हामी त्यही चुकिसकेका हुन्छौँ। प्र्याक्टिकल कुरामा जानुभन्दा अगाडि नै हामी एक्सेप्टेन्समै चुकिसकेका हुन्छौँ। होइन, हेऱ्यो मलाई आफैलाई राम्रो लागेको छैन, होइन, आफै आफैलाई राम्रो लागेको छैन, बाहिर निस्क्यो दिक्क लाग्छ, होइन, त्यहीँबाट कुरो मिलिरहेको हुँदैन नि। यी दिनमा म आफै पनि क्षमा माग्दैछु, प्रभु यो चाहिँ किन बडो धेरै हुन्छ, होइन, एक्सर्साइज नभएर विभिन्न कुराहरू भइरहेको हुनसक्छ। त्यहाँबाट हाम्रो भरोसालाई हामीले लेभल अप गर्नु। तपाईँलाई मैले सोध्न चाहेको मुख्य प्रश्न छ, के कुरा छ जसले तपाईँलाई परमेश्वरमाथि भरोसा राख्नबाट रोकिरहेको छ? के कुरा छ? त्यसलाई तपाईँले पत्ता लगाउनै पर्छ। जबसम्म त्यसलाई पत्ता लगाउन सकिँदैन हामी प्रभुमाथि भरोसा गर्नै सक्दैनौँ। के कुरा छ जसले तपाईँलाई उहाँमाथि भरोसा राख्नबाट रोकिरहेको छ? हुनसक्छ तपाईँले उहाँको विषयमा राम्रोसँग जान्नु भएको त छैन। हुनसक्छ तपाईँलाई भित्रबाट पवित्र आत्माको त्यो एउटा उत्साहको महसुस नै पो हुँदैन कि। किन तपाईँ र म परिस्थितिको अगाडि भरोसाभन्दा पनि धेरै डराउँछौँ, आत्तिन्छौँ? किन हामी एलियाको परमेश्वर मेरो पनि परमेश्वर भन्ने कुरामा विश्वास गर्न हामीलाई गाह्रो हुन्छ? जुटाउने प्रभु हुनुहुन्छ, किन हामीलाई गाह्रो हुन्छ? यो कुराहरूलाई चाहिँ हामीले हेर्न आवश्यक छ। आमेन, आमेन।
आमेन।
तेस्रो महत्त्वपूर्ण कुरा है, हामीले के र परमेश्वरको वचनमा निपुण व्यक्ति, परमेश्वरको वचनलाई सिक्ने व्यक्तिको जीवन कस्तो देखिँदो रहेछ? पहिलो के रहेछ?
परमेश्वर प्रभुको आराधना।
प्रभुको आराधना। प्रभु नै परमेश्वरको आराधना नै उसको जीवनको के हो? प्रायोरिटी हो, प्राथमिकता हो। दोस्रो के रहेछ महत्त्वपूर्ण? परमेश्वरमाथि उसले भरोसा राख्दो रहेछ। संसारका थोकहरूमाथि उसले भरोसा राख्ने रहेन रहेछ। राम्रै कुराहरूमाथि पनि भरोसा राख्ने रहेन रहेछ। स्वास्थ्यको निमित्त जति म त डेनमार्कमा छु, यहाँको सबभन्दा राम्रो भन्ने हुँदैन रहेछ क्या उसको मनमा। यिनीहरू त माध्यम मात्रै हुन् प्रभु, साथ दिने त तपाईँ मात्रै हुनुहुन्छ। हाम्रो जीवनको हरेक क्षेत्रमा हामी ब्लेमलेसनेस हुनुपर्छ। हामीमा खोट लगाउने कुनै पनि थोक र कुराहरू हुनु हुँदैन। त्यत्रो सम्पत्ति, त्यत्रो दोहोरो धेरै सुन चाँदी पनि मसँग, राजाको उर्दी पनि मसँग, पूर्ण रूपमा एक किसिमको अथोरिटी पर्सन भएदेखि त म के गर्न सक्छु? यदि परमेश्वरको वचनको भएर परमेश्वरको वचनलाई नबुझेको हो भनेदेखि त्यसैलाई म शक्तिको रूपमा प्रयोग गर्न सक्छु, हो कि होइन भन्नुहोस् त? तर उनले त्यो केही पनि गर्न चाहेन। उनको मिसन अलग छ। उनले परमेश्वरको वचनलाई राम्रोसँग बुझेका छन्। सबै कुरा उनले अरूको हातमा जिम्मा। यसको मतलब व्यवस्था पनि गरेनन्, पार्ट अफ it पनि हो। फेरि उहाँ देखिरहनु भएको छ, हेरिरहनु छ, अकाउन्टेबिलिटी छ, तर पनि ब्लेम चाहिँ आउने कुनै पनि कुरा उनले आफ्नो जीवनमा राख्ने चाहेन। कस्तो हुन्थ्यो होला यदि त्यत्रो ठुलो मिसनको लागि हिँडेका छन्, मन्दिरको सेवाको लागि, त्यत्रो ठुलो गवाई भएको व्यक्ति, अनि सबैजना त उस्तै हुँदैन नि त ग्रुपमा, होइन, झुन्डमा। अर्कोले कुरा गर्छ, के थाहा एजराले भित्रभित्र यिनीहरू लगिसक्यो कि सबै हुन्छ नि, हो कि होइन भन्नुहोस् त? के थाहा एल्डर र त्यो दाइ दिदीले राखेको दसौँ छ, सबै सकिसक्यो कि ढुकुटी पो खेल्छ कि। मण्डलीमा प्राय प्राय फाटो आएको अगुवाहरूलाई दोष लगाउने मुख्य कारण आर्थिक हो। जहाँ पनि हामी स्पेनमा 10 वर्ष भयौँ, अब लगभग 1 रुपियाँ पनि मण्डलीको छैन, सबै उहाँहरूलाई जिम्मा लगाइदियो। तर गुप्तमा होइन है, फेरि ती व्यक्तिहरू स्थापित भइसकेपछि उहाँहरूलाई अकाउन्टेबिलिटीमा जिम्मा लगाइदिएको, ताकि व्यक्तिहरूले हामीलाई ब्लेम गर्ने कुनै पनि ठाउँ नहोस्। भन्दैनन् क्या बाहिर चाहिँ, हामीलाई आएर सिधै भन्छ नि त, भन्दैन नि त बाहिर त, ए तपाईँ जस्तो कोही पनि छैन, एकदम राम्रो, एकदम सेवाकाई गरेको हुनुहुन्छ। भित्र त्यही व्यक्तिले गएर खोइ के थाहा हो, उसले त राम्रो राम्रो जुत्ता सुत्ता लाएको छ, के हो के हो, न सकिसक्यो कि भित्रभित्रै, होइन? तपाईँहरू त्यस्तो हुनुहुन्न, तर धेरै मण्डलीमा यस्तो समस्या छ। एजरालाई राम्रोसँग थाहा थियो कुरा, उनले वचनबाट सिकेका थिए। मैले चाहिँ आफूलाई जीवनको हरेक क्षेत्रमा के राख्नुपर्छ? निष्खोट राख्नुपर्छ। कुनै पनि व्यक्तिले म माथि औँला उठाउन नसकोस्, नभन्नु भन्न सकोस् कि तैँले के गरिस् भन्न नसकोस्। पुरा उनले लिस्टिङ बनाए र जस्ताको तस्तै लगेर सबै गवाईको अगाडि प्रस्तुत पनि गरिदिए, दिए पनि। त्यसै गर्दा हामी मण्डलीमा प्रायः भन्ने गर्दछौँ, हाम्रो मण्डलीहरूमा स्पेनमा चाहिँ हरेक 2 महिनामा कमसेकम पनि मण्डलीको आर्थिक चाहिँ जानकारी गराइयोस्, सबैलाई थाहा लागोस्। अनि त्यो आर्थिक बताउने व्यक्तिले भन्छ तपाईँलाई कुनै पनि विषयमा अहिले भर्खरै केही पनि तपाईँलाई अबुझ छ भने म तयार छु भन्नलाई, दिनलाई। त्यस्तै एजराले आफूलाई निर्दोषमा राखे। वचन जानेको व्यक्तिको महत्त्वपूर्ण तेस्रो कुरो यो हो, आफ्नो जीवनलाई दोषरहित राख्नु। आर्थिकमा मात्रै हो त त्यसो भएदेखि हाम्रो व्यक्तिगत जीवनमा पनि त महत्त्वपूर्ण छ यो। हाम्रो सम्बन्धको क्षेत्रमा कस्तो किसिमको सम्बन्धमा हामी बसिरहेका हुन्छौँ। कोही व्यक्तिले भन्न त भन्दैन, फेरि हाम्रो अर्को व्यक्तिले कुराकानी गरेको हुनसक्छ। कस्तो किसिमको जीवनशैली म जिइरहेको हुन्छु महत्त्वपूर्ण छ नि त। दोष लगाउन सक्छन् व्यक्तिहरूले। म आराधनामा छु, सङ्गतिमा छु, सेवामा छु, सबैमा छु, मेरो सोसल लाइफ कस्तो छ, कतै दोष त लगाउने छैन। कि म साँच्चै व्यक्तिहरूसँग धीरजतामा जीवन जिउन सक्छु, मलाई झट्ट रिसाउने झरक्क हुने त छैन कतै म, या कुल छु, सहन सक्ने सहनशीलता भएको। के मेरो मुखबाट साँच्चै व्यक्तिलाई उत्साहका कुराहरू निस्किन्छ कि दोषको कुराहरू मात्र निस्किन्छ, या बदखुवाई गर्ने कुराहरू निस्किन्छ? दोषरहित जीवनशैली चाहिँ महत्त्वपूर्ण हुन्छ। यसलाई अर्को भाषामा नयाँ करारमा के भनिएको छ? शुद्धिकरणको प्रक्रिया। शुद्धिकरण हुन्छ अरे क्या हामी यसमा चाहिँ। प्रभुले हामीले के गर्नुहुन्छ? धुनुहुन्छ। दाउदले भने हिसाबले मलाई माझ्नुहोस्, घोटी घोटी मलाई माझ्नुहोस्। उहाँले हामीलाई भित्रबाट माझ्नुहुन्छ ताकि तपाईँ र म दोषरहित हुन सकौँ। यदि हामी परमेश्वरको वचनलाई जानेको छौँ चाहिँ भन्छौँ, अभ्यास पनि गर्छौँ, तर जीवनमा दोष लगाउने मानिसहरूले औँला उठाउने ठाउँ छ भने हामीले भनेको सही हो त? गाह्रो हुन्छ नि। प्रचार चाहिँ गर्छु म, क्षमा गर्नुपर्छ है हामीले सबैलाई भनेर, तर ऊ चाहिँ बदलाको भावना लिएर बसिरहेको हुनसक्छ भने, म देखाइदिन्छु भनेर बसिरहेको हुनसक्छ भने सही भयो त? भएन। त्यो चाहिँ पहिला मैले भनेको जस्तै म एकदमै राम्रो खेलाडी हो चाहिँ भन्छ, तर मैदानमा चाहिँ ऊ जिरो छ। त्यस्तै हुन्छ। तपाईँको जीवनशैलीलाई आफूले एकचोटि निहाल्नुहोला। दिनेशलाई तपाईँले चिन्दै गर्दाखेरि कतै दोष लगाउने ठाउँ त छैन? म आफैले आफूलाई सोच्नुपर्छ, तपाईँले नै आफूले आफूलाई सोध्नुपर्छ, मेरो जीवनको कुन चाहिँ क्षेत्र छ जहाँ मैले काम गर्नुपर्छ। हामी कोही पनि सिद्ध छैनौँ है, कोही पनि सिद्ध छैनौँ, हामी सबै प्रोसेसमा छौँ। कति हाम्रो आर्थिकमा हामी चुकिरहेका हुन सक्छौँ, दिनुपर्ने कुरा हामी मण्डलीलाई दिँदैनौँ, प्रभुलाई आदर हामी गर्दैनौँ, होइन? प्रायोरिटीमा हामी चुकिरहेका हुन्छौँ, प्रभुलाई पहिलो स्थानमा हामी आफै पहिलो स्थानमा बसिरहेका हुन्छौँ, आफै क्याप्टेन भइरहेका हुन्छौँ। कतिचोटि हाम्रो सम्बन्धको क्षेत्रमा हामी चुकिरहेका हुन्छौँ, साना साना कुरा पनि फुस्किरहेका हुन्छौँ हामी, होइन? साना साना कुरालाई पनि हामी इखको रूपमा लिएर बसिरहेका हुन्छौँ मनमा। कुन चाहिँ क्षेत्र छ जहाँ तपाईँलाई व्यक्तिहरूले टक्कर गरेको? हजुर, ए
राजलाई आउनुभयो कि?
जहाँ चाहिँ व्यक्तिहरूले तपाईँलाई औँला उठाउन सक्छ, कुन चाहिँ क्षेत्र छ आज तपाईँ त्यो क्याम्पलाई छोडेर जाँदै गर्दाखेरि आफ्नो जीवनमा साँच्चै सुधार ल्याउन चाहनुहुन्छ? आमेन, आमेन।
आमेन।
म मण्डलीमा प्राय भन्ने गर्दछु, हाम्रो मण्डलीमा धेरै दाजुभाइ भाइ बहिनीहरू छन् प्राय, होइन? अनि म मण्डलीमा बताउने गर्दछु, विशेष चाहिँ सम्बन्धको क्षेत्रमा सतर्क रहनु है भन्छु। सतर्क रहनु, यसको मतलब मन पराउनै नपाउने त होइन नि त। मन त पराउन पाइन्छ, मनै नपराएको भने कसरी बिहे गर्ने फेरि, होइन? मन पराउन पाइन्छ, प्रार्थना गर्न पाइन्छ, तर सधैँभरि स्पष्ट होस्, मान्छेले तिमीलाई यसो नगरोस्, होइन? अगाडि बढ्ने व्यक्ति हो नि त, औँला कसैले पनि उठाउन नपाओस्, पहिलो कुरो। दोस्रो कुरो, आराधना हुने, आराधनामा सेवा सङ्गतिमा आउँदै गर्दाखेरि म प्रायः भन्छु, मायाले भन्छु क्या, अरू आउँछ, नयाँ आउँछ, अनि तपाईँलाई हेर्दै गर्दा कस्तो राम्रो, पहिलादेखि नै राम्रो अगाडि बढिरहनु भएको भन्छ। अनि तपाईँको जीवनशैलीबाट तपाईँले कस्तो उदाहरण दिँदै हुनुहुन्छ व्यक्तिलाई, नयाँ आउने व्यक्तिले के सिक्ने तपाईँबाट? कति औँला त उठाउँदैन, मण्डलीमा त पुरा हलेलुया भन्दै थियो, बाहिर त खतम रहेछ नि मान्छे त, कस्तो रिसाएको छ त्यहाँबाट भन्छ, होइन? ध्यान दिनुपर्छ हामीले आफ्नो जीवनलाई पूर्ण रूपमा दोषरहित बनाउने। तीनवटा महत्त्वपूर्ण कुरो, वचन सिक्ने, परमेश्वरको वचनबाट हामीले आफ्नो जीवनलाई लगाउनुपर्छ। पहिलो कहाँबाट सुरु हुने रहेछ? आराधनाबाट। परमेश्वरलाई पहिलो प्राथमिकता दिने, उहाँको सेवा सङ्गति आउने दिनमा यदि अर्को कुनै कुराले तपाईँलाई रोक्छ भने सकेसम्म यदि हटाउन सक्नुहुन्छ भने हटाइदिने, चाहे त्यसको लागि तपाईँलाई दिनको 100 युरो नै घाटा किन नपरोस्, त्यसको इनाम छ, प्र्याक्टिकल, होइन? प्रभुलाई स्थान दिने, समय दिने। हिजो अस्ति हिजो पनि कोसँग म भन्दै थिएँ, कहाँ कोसँग कुरा, जस्तो कहिलेकाहीँ के हुनसक्छ भने बेलुका चाहिँ अरू कुनै सोसल प्रोग्राम एक्टिभिटिज हुन्छ, अनि बाहिर सङ्गति हुन्छ, के अरे बिहान सङ्गति हुन्छ। अनि कतिजना दिदीबहिनी दाजुभाइले बिहान सङ्गति आउँदैनन् क्या, किनभने बेलुकाको लागि तयारी गर्नुपर्छ भनेर। सोसल प्रोग्राम छ, इभेन्ट छ, सायद लोसार होला, सायद के होला, कसममा कहाँ जानु होला, सायद के होला, कसममा कहाँ जानुपर्ने हुन्छ। अनि बिहान सङ्गति आयो भने त मलाई रस हुन्छ, त्यसले गर्दाखेरि आज त आउँदिनँ सङ्गति भनेर बेलुकाको लागि राखिरहेको हुन्छ। कस्तो त्यो प्रायोरिटी दिएको हो त परमेश्वरलाई? त्यो भएन नि त। सोसललाई हामीले प्रायोरिटी दियौँ, अरू थोकलाई हामीले प्रायोरिटी दियौँ, त्यसलाई हामीले हटाउनुपर्छ प्र्याक्टिकल्ली। क्षमा, धन्यवाद तपाईँले मलाई बोलाउनु भयो, तर म आउन सक्दिनँ, क्षमा गर्नुहोला। दोस्रो, हाम्रो भरोसा हो। कति भरोसा म प्रभुलाई गर्छु कि म साँच्चै पत्याउँछु त? अनि त्यो भरोसा चाहिँ फेरि के हो, हिजो मैले भनेको जस्तै विश्वास जस्तै क्रिया हो, त्यो चाहिँ नाम होइन। भरोसालाई नाम बनायो भने आफूले आफूले धोका खान्छ। भरोसा चाहिँ क्रियाशील हुनुपर्छ, एक्टिभ हुनुपर्छ, कामबाट देखिनुपर्छ त्यो चाहिँ म साँच्चै प्रभुलाई भरोसा गर्छु भन्ने कुरालाई चाहिँ। र तेस्रो, दोस्रो जीवनशैली। आउनुहोस्, अब आँखालाई बन्द गर्नेछौँ। म साँच्चै तपाईँले रेस्पोन्स गरेको चाहन्छु प्रभुप्रति। मलाई चाहिँ परेन रेस्पोन्स गर्नु, प्रभुलाई रेस्पोन्स गर्नु होला आफ्नो जीवनबाट। कुन क्षेत्र छ, कहाँ छ, कि तपाईँलाई लाग्छ म उठेर उता पर गएर एकछिन चाहिँ मैले लेख्नुपर्छ, प्रोसेस गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँले सक्नुहुन्छ, तर कमसेकम पनि प्रभुलाई चाहिँ हामी रेस्पोन्स गरौँ प्रार्थनामा अनि आफ्नो जीवनबाट। एकछिन हामी शान्त बस्नेछौँ, हामी मनन गर्नेछौँ यी कुराहरूलाई। पवित्र आत्मा, तपाईँ हाम्रो जीवनमा आउनुहोस्। यी बाइबलीय सत्यताले हाम्रा मनहरू छिया छिया बनाउँछन्। अनि जबसम्म तपाईँको सहायता र तपाईँको उपस्थिति हाम्रो जीवनमा हुँदैन, हामीलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ। सायद हामीलाई दोषीपनाको महसुस हुन्छ, तर जब तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ, हामीलाई सहजीकरणको महसुस हुन्छ। हामीलाई लाग्छ आज प्रभु तपाईँले मलाई साँच्चै मेरो जीवनमा आशिष दिन खोज्दै हुनुहुन्छ। प्रभु, तपाईँको वचनले हामीलाई यी तीनवटा महत्त्वपूर्ण सिद्धान्तहरू सिकाउँछ। हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। सायद हामीमध्ये कतिजना तपाईँलाई प्राथमिकता दिने कुरामा चुकिरहेका छौँ होला। संसारका थोकहरू नै हाम्रो निम्ति प्राथमिकता भइरहेको छ होला। अनि हामीले जानी जानी पनि होइन, कतिपटक अन्जानमै त्यो भइरहेको हुनसक्छ। प्रभु, आज तपाईँले हामीलाई फेरि बदलिदिनुहोस्, हामीलाई तल झार्नुहोस्। तपाईँ मात्रै हाम्रो जीवनको प्राथमिकता हुनुहुन्छ। तपाईँको आराधना, तपाईँको सेवा, तपाईँको नाउँको निमित्त आफूलाई अर्पण गर्ने काम मात्रै हाम्रो जीवनको प्राथमिकता हुनुपर्दछ। हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँलाई गर्ने भरोसामा हामी कतिपटक चुकिरहेका छौँ होला। हामी सांसारिक थोकहरूमा हाम्रो आफ्नो भरोसालाई राख्छौँ। अब म सुरक्षित भएँ भन्ने थोकहरूलाई हामी हेर्दछौँ सांसारिक कुराहरूबाट, तर तपाईँ मात्रै हाम्रो भरोसा हुनुहुन्छ। त्यही यावे परमेश्वर जसले साँच्चै इजरायललाई कहिले पनि छोड्नु भएन, त्यही यावे परमेश्वर जसले मरेकाहरूलाई पनि जिउँदो बनाएर उठाउनुहुन्छ, त्यही परमेश्वर जसको निम्ति सबै कुरा सम्भव छ, तपाईँ मात्रै हाम्रो भरोसा हुनुहुन्छ। हामी आफैलाई इजरायलले जसरी नम्र बनाउन चाहन्छौँ अनि रेकग्नाइज गर्न चाहन्छौँ, तपाईँ बाहेक हामी जानै सक्दैनौँ र जानु हुँदैन पनि। अनुग्रह गर्नुहोस्। अनि हाम्रो जीवनमा कतिपटक दोष लगाउने धेरै कारणहरू हामी बोकेर हिँडिरहेका हुन सक्छौँ। हाम्रो सम्बन्ध, हाम्रो आर्थिक, हाम्रो व्यक्तिगत जीवन, हाम्रो आत्मिकी जीवन। प्रभु, तपाईँको वचनले हामीलाई सिकाउँछ हामी इजरायली जस्तै बुद्धिमानी हुनुपर्छ। कुनै पनि क्षेत्र त्यस्ता छन् भने त्यसमा हामीले डिल गर्नुपर्छ, इग्नोरेन्स गर्ने होइन, डिल गर्नुपर्छ, त्यसलाई प्रेजेन्ट गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ। प्रभु, तपाईँले आज हाम्रो मनमा काम गर्नुहोस्।
नाम छैन, खतरा।
No name.
No name. गेमको नामै no name.
No name. No name game.
गेमको नामै नो नेम है त।
नो नेम
सो हामीसँग चारवटा टिमहरू हुनुहुन्छ। हामी सबैले चाइनिज विस्पर खेलेको छ है पहिला पहिला, खेलेको छैन?
छैन।
मैले यताबाट सुसन भनेर पठाउँछु, उता भुटान हुन्छ नि, के भन्छ त्यसलाई? भुटान। मैले यहाँबाट सुसन भनेर पठाएको, उता भुटान
हो, त्यो चाहिँ थाहा छ, त्यो थाहा छ।
चाइनिज विस्पर होइन,
ल थाहा भयो, थाहा भयो। गेम चाहिँ खेलेको छ त्यो।
मैले एउटा राजन भनेर उठा साजन हुन्छ नि, पाजन पाजी के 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 हुन्छ नि, त्यस्तै हो, तर त्यही होइन है।
पाजन हुन्छ।
त्यस्तै त्यस्तै हो, तर के त्यही चाहिँ होइन है।
मसँग यहाँ पेपरहरू छ। हरेक टिमले चाहिँ चारवटा एक्ट हुन्छ यसमा। ओके, सो हरेक टिमको कतिजना, 5 र 6 जना हुनुहुन्छ होइन? एउटा टिममा चाहिँ 5 जना छ, अरू सबै टिममा 6 जना छ। यहाँ आउनुहुन्छ अगाडि, अनि त्यसपछि पछाडि फर्किनुहुन्छ है। हामी यता फर्केर गरौँ, किनभने सबैले हेरेर हाँस्नुपर्छ नि त। यता फर्केर चाहिँ एक्ट गर्ने है। 1 2 3 4 5 जना 6 जना उभिनुहुन्छ, एकजना यता फर्किनुहुन्छ, बाँकी उता फर्किनुहुन्छ। सपोज एक्जाम्पल म देखाउँछु, यो भयो, तिमी उता फर्केको हुन्छ, बाँकी सबै उता फर्किनुहुन्छ, एकजना मात्रै यता फर्किनुहुन्छ है।
एउटा टिमको?
एउटा टिमको। अनि मैले यहाँबाट एउटा पेपर देखाउँछु,
नाम भन्नु
मलाई मात्रै देखाउँछु है, देखाउँछु। यसरी देखाउनुहुन्छ, अनि अरूलाई पनि देखाइदिने यसरी हेर्ने क्या, म भए के एक्ट गर्थ्यो होला, कसरी गर्थ्यो होला, उसले कसरी आवाज निकाल्न पाइएन, लिपसिङ पनि गर्न पाइएन है, लिपसिङ पनि गर्न पाइएन, यसो भन्नु पऱ्यो गर्न पाइएन है, पाइएन।
दर्शकलाई पनि।
जस्ट युजर ह्यान्ड, लेग्स के के हुन्छ, आइज, नोज, इयर्स के के युज गर्न सक्नुहुन्छ युज गर्ने। अनि त्यसपछि त्यो भन्दै जाँदाखेरि लास्टमा त अब यताबाट रुपिनले यस्तो गरेर पठाएको थियो होला होइन, यहाँ पुग्दा त यस्तो भइसक्छ होइन, बिगार्छ नि त, बिचमा बिग्रिन्छ नि त। दुईचोटि मात्रै देखाउन पाउँछ है, रिपिट गरेर एउटा मान्छेलाई दुईचोटि मात्रै देखाउन पाउँछ। सपोज यहाँ रुपिन उभिएको छ, यहाँ उभ त
एउटा ग्रुपलाई उडाउनु लाउनु न।
मैले यताबाट एक्ट गरेर उसलाई देखाएँ होइन, मैले यसो गरेर देखाएँ, ल यसो गरेर देखाएँ होइन, यसो गरेर देखाएँ, यो चाहिँ दुईचोटि मात्रै देखाउनु पाउँछ मैले, उसले फेरि फर्केर गरिदेऊ न भन्न पाउँदैन।
ओके।
त्यसपछि अब ऊ उता फर्किन्छ, अनि उता फर्केको मान्छेलाई यसरी बोलाउँछ उसले,
बोलाएपछि बल्ल फर्किन्छ।
बोलाएपछि बल्ल फर्किन्छ, अनि उसले त्यही एक्ट दुईचोटिसम्म देखाउन पाउँछ। अनि लास्टमा गएर त्यो मान्छेले गेस गर्नुपर्छ यहाँ भएको
त्यो मान्छे बोल्न चाहिँ पायो होइन?
लास्टको मान्छे बोल्न पायो, यहाँ के लेखेको छ भनेर त्यो मान्छेले भन्नु पर्यो।
के पाएन? पायो होइन? ओके।
अनि हामी दुई चान्स दिन्छौँ, एक चान्स चाहिँ लास्टको मान्छेको हेरेर, किनभने गाह्रो पनि हुनसक्छ नि त। लास्ट चान्स चाहिँ त्यो फर्स्टको मान्छेलाई फेरि उसको अगाडि ल्याएर एक्ट गर्न दिन्छौँ हामी। बुझ्यो?
ओके।
बुझ्यो है? ल बस, बुझ्छ बिस्तारै।
ट्रायल राउन्ड गरौँ न।
ट्रायल राउन्ड हुँदैन, हरेक ले चारचोटि पालो पाउँछ नि त, एकचोटि गर्दा त बुझ्छ नि त। ल कुन चाहिँ टिम फर्स्टमा जाने त?
1 2 3 बाटै जाउँ।
होइन, त्यस्तो हुँदैन, कहाँ उ गरौँ, चिट्ठा पारौँ भने कहाँ एकदेखि जाने भने
नभए एकै
पाँच हो, लास्ट पाँच हो। यस्तो यस्तो गरेर
ल नाइस। त्यो चाहिँ 4 भयो भने अब 3 2 1 हुन्छ ल।
ल, 3 2 1 ल।
हामी चाहिँ पाँचजना मात्र
ल अब आफैले चुज गर्नु, कसले राम्रो एक्टिङ गर्छ होला जस्तो लाग्छ आफ्नो टिममा? चुज गरेर पठाएर उता।
हामी त
तिमी हो? ल एलसीमा छ है त। ओके, सबजना रेडी हो? ओके।
फोटो खिच्दै अगाडि गएर
अलिक डिस्टेन्समा बस्नुपर्छ कि?
फर्स्ट एक्ट ग्रुप 4 लाई परेको चाहिँ यो चाहिँ एउटा भजन हो।
भजन?
अब भजन मात्रै आउनु पऱ्यो दिमागमा, अरू कुरा केही पनि हुनु भएन। भजन है त, सबै छ, भजन पनि छ, बाइबलको क्यारेक्टर पनि छ होइन, बाइबलमा भएको घटनाहरू पनि छ है। ल पहिला अरूलाई देखाउँछु ल। देख्यो? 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 देख्यो?
यता
देख्यो? सबले देख्यो नि?
हामीलाई पनि देखाइदिनु।
देख्यो है। अब एल्सीमा देखाउनु पऱ्यो त मैले।
अलि परबाट देखाइदिनु अलिक गाह्रो हुन्छ।
भयो भयो ल है त।
आहा।
देख्यो? ल अब बनाजीलाई फर्काउ तिमीले।
मजा आउला जस्तो छ है।
अब उसले एक्ट सिक्दैछ है।
आफू जति नि प्र्याक्टिस गर्न पायो।
लिपसिङ हेर्नु है त्यहाँबाट।
मुख त हेरिहाल।
अब लास्ट एकचोटि है, अब लास्ट एकचोटि बाँकी छ है।
मुख हेर
तर एउटा एउटा वर्ड गरेर गेस गर्न पाइँदैन भाइ।
पाउँछ।
ल यो एउटा वर्ड है।
Don't speak.
यो त कस्तो हो
होइन होइन, म सबलाई यस्तै।
एलिसिबा आउट।
एलिसिबा आउट।
अनि
क्या सजिलो परेको छ यार,
हो
खत्रै सजिलो परेको छ। लक्की हुनुभयो तपाईँहरू।
लिपसिङ गर्यो।
गरे।
उता
आइहाल्छ।
अलरेडी पाइसकेको थिएँ कि मलाई थाहा थियो यो।
ल ल, उतापट्टि थाहा हुन्छ कि हुँदैन त? ल। Once more.
Okay, यो चाहिँ लास्ट।
म त लास्ट दाइ।
हेरौँ है एक्टिङ।
हेरौँ है एक्टिङ यहाँ। ऊ एक्टिङ हेरौँ ल। ल ल ल, के भयो यहाँनिर? के भयो एक्टिङ उता?
यो थिएन के?
ल ल।
वान लास्ट चान्स है।
ल भयो अङ्कल। उता
आएछ यता। यसो भन्नु है त अङ्कल।
ल भयो।
गेस गर्नुपर्ने हो।
अब गेस गर्नु पर्यो।
होइन, लास्ट एक्ट साइमन दाईको लास्ट एक्ट देख्यो सबैले?
देख्यो देख्यो।
देखेन?
देखेर म फर्केर घुमेर देखाइदिन्छु।
देखाइदिनु ल।
देखाउँछु।
ल देखाइदिनुहोस् फेरि।
ल।
अङ्कललाई त भएन।
लास्ट एकचोटि पायो अब।
अनि मैले नि गर्ने होइन र?
फेरि गर्नु एकचोटि, फेरि गर्नु।
एकचोटि है, एकचोटि।
मैले त एक्टिङ गरेर
सक्यो। ल ल ल ल ल ल, अङ्कलले एउटा गेस गर्नु साइमन दाईको हेरेर, अनि फेरि लास्ट एकजनाको चान्स पनि दिन्छु। ल, कुन चाहिँ होला त भजन?
क्यारेक्टर पनि छ भन्दै थियो।
होइन, यो चाहिँ भजनै हो कि, भजनै हो यो, मैले भने त
यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, अनि फेरि यस्तो यस्तो
मैले भन्न पाइँदैन है।
पाउँदैन, अब सक्यो, साइलेन्ट।
सक्यो। एलिसिबाले एउटा एक चान्स दिन पाउँछ होला, त्यही नै हो।
सबै अगाडि फर्किनु।
के चाहिँ होला यार, यो चाहिँ थाहा भएन।
ऊ न त भन्नु न।
नलिने चान्स उसकै हेर्ने हो।
एलसिबाको।
त्यो हेर्ने एकचोटिमै मिलाउनुपर्छ।
ल ल ल, एकचोटि।
ल ल, एल्सिबा।
एलिसिबा कम।
लिपसिङ होइन, तिम्रो लिपसिङ आउँछ।
हामीले हेर्न पाएँ नि।
डर न, डर न।
One word.
पाउँदैन, लास्ट मान्छेले मात्रै
बोल्न पाउँदैन, बोल्न पाउँदैन, जस्ट सुरुमा।
केही नबोल के, केही नबोल, आरएस एक्ट मात्रै भने।
हामीले हेर्न त पाउँछ नि।
पाउँछ हेर्न।
एउटा वर्ड, दुईवटा वर्ड भने फर्स्टको वर्ड, सेकेन्ड वर्ड भने।
ल भयो भयो भयो।
सक्यो, यति भयो।
ल चान्स। आयुषले त्यस्तो गर्दैन।
यस्तो नि गर्नुभयो क्या?
किन उसलाई थाहा छैन नि त।
यस्तो गरे होइन, यस्तो गरे नि उसले त।
राजलाई आयुषलाई थाहा छैन नि त।
भन, हामी लास्टमा
भजन अगाडि मान्छे।
यो महान ईश्वर भन्ने भजन त होइन।
होइन।
Good try.
Nice try.
Good try, good try.
Nice try. हाम्रो भजन थियो हेर।
तर गुड ट्राई है।
Nice try, nice try.
Nice nice.
यो कसै पनि मिल्दैन।
यस्तो।
बिहानी गर्ने हो। म लास्टमा गेस गर्छु ल।
ल अब अङ्कलहरूको टिम।
म गेस गर्छु लास्टमा। म गेस गर्छु लास्टमा।
आफ्नो आफ्नो कोड ल्याङ्ग्वेज बनाउनु मिल्छ है अहिले नै। नबोल्ने नबोल्ने नबोल्ने, तर आफ्नो आफ्नो कोड ल्याङ्ग्वेज बनाउनु मिल्छ है। यो भन्दा चाहिँ यो सबैले माथि दिएको चाहिँ येशू हो कि आकाश हो कि के हो के हो, येशूलाई म यो मात्रै भन्छु भन्न पाइयो नि त। कोड बनाउने क्या सकिन्न। ल ल, are you guys ready?
Yes.
ल फोकस है, फोकस है, फोकस है।
जति सल्लाह गरे नि हुँदैन हो, लास्टमा के उहाँ एउटा हुन्छ, यहाँ अर्को आइपुग्छ।
सबैजना रेडी? म पहिला अडियन्सलाई देखाउँछु ल।
ओके ल।
पहिला अडियन्सले देखाउँछु ल।
पछाडिबाट हेर्नु पाइँदैन होइन?
है।
सजिलो पऱ्यो जस्तो लाग्यो। सिमो निकै हाँस्यो।
कसो ल हेर्नु हजुर, प्लिज आँखा चिमाउनु ल।
त्यो मोटा हेरेर पाएँ नि।
ल है, ल है, ल है।
हामी बोल्यो भने उनीहरूलाई सजिलो हुन्छ।
चुप लाग्नु है,
मैले हेर्नै पाएन यार।
आवाज निकालेकै थाहा हुन्छ ल। अब हजुरलाई त।
होइन, म त सेकेन्ड म त जस्तो त्यस कपी गर्नु
है। ल रेडी, 1 2 3 गो।
एक्टिङ त म सेम हानिदिइहाल्छु।
नाइस नाइस। ल ल ल हेरौँ है त। नो लिपसिङ है, नो लिपसिङ अनि मैले
आहाहाहा, अङ्कल त एक्साइट हुनुहुन्छ त, हल्का प्यानिक पनि देखिरहेको छु।
मसाएको त बिग्रिन्छ।
भजन है यो, अरू केही नसोच्नु, भजन है यो।
ओके नाइस।
फर्स्ट राउन्ड भजन मात्रै पर्छ सबलाई।
अर्को राउन्ड छ।
हामीले सुनिराखेकै भजनहरू यो, मैले नयाँ कहीँबाट केही पनि ल्याएको छैन।
त्यस्तो त हामीले भन्नुभएको थियो नि त, तपाईँले चाहिँ भन्नुभएन हामीलाई चाहिँ। तपाईँले हामीलाई क्रिसमस भन्दै
क्रिसमस आयो भने त थाहा भइहाल्छ नि। एकछिन, अब अझै हेर्ने एकचोटि ल।
आन्टी उता, आन्टी उता।
उता आन्टी।
बुझ्यो भयो।
अझै एकचोटि।
बुढा टेकिहाल्छ जस्तो लाग्यो। मैले बुझेँ कि त्यो वर्डै बुझेको छैन।
हजुरले पाउँदैन के छन्? ल अङ्कलको एक्ट हेरौँ है सबले।
सोनु दिदी आउट।
सुने नि त।
इजी छ।
खुसी खुसी खुसीको खबर।
इजी छ।
यता कता जन्मिएको।
रितुले गर्न सक्यो भने इजी छ। रितुले सही गर्न सक्यो भने इजी छ।
सुवान्तीले राम्रो गर्यो भने त।
रुबिन दाईसम्म के हो कस्तो हो?
Let's see next round है। ल है ल है, दुई चान्स मात्रै है। फेरि तिमीले एक्ट मात्रै सम्झिने हो क्या ल, तिमीले आफैले गेस गर्न ट्राई गर्ने होइन, उसले जे एक्ट गर्यो त्यही गर्ने।
One time.
यस्तो पनि छ।
अब रुबिन दाई के जान्छ उता?
सबैजना बोल्यो नि त, फेरि हामी हाँस्यो नि त।
कोही नबोलाउँ।
मन्जुलाई चान्स दिन्छ।
One chance.
Don't stress.
ल साइलेन्ट।
स्टेप मात्रै याद गर्नु। अनि हामी पनि नबोलाउनु।
सब साइलेन्ट।
स्टेप मात्रै याद गर्नु। यसमा चाहिँ खास
फेरि फेरि।
बडी ल्याङ्ग्वेज पनि गेस गर्ने त लास्टमा हुन्छ नि।
त्यति हो।
आम्मा, नो लिपसिङ।
कुर्नै अल्छी लाग्ने रहेछ नि।
गरिदिनु न राम्रो।
प्यानिक नहुनु न, मजाले याद गर्नुपर्छ नि त।
जे गरेको थियो त्यो गर्ने हो कि।
प्यानिक हुने होइन नि त अलि।
एकचोटि दिइसक्यो। ठिक छ, ठिक छ,
ठिक छ।
ल
बिगाऱ्यो कि यो। फेरि फेरि गर त।
ए यता हेर्नु।
ल चुप लाग्नु है।
यता फर्क्यो प्लिज।
हे प्रभु, के हो?
ल।
जस्तो आयो त्यस्तै पस्केको छु।
भन्ने हो?
मैले के बुझिनँ त्यो त।
भन्ने हो।
ऊ भन्नु न एकचोटि त रमाइलो गरौँ न। यो दिदीको एक्ट हेर्दा हजुरलाई कुन भजन जस्तो लाग्यो?
तिनचोटि भइसक्यो त।
भयो ल।
यस।
भजनै हो।
ओ मलाई आयो।
उतै फर्किनु हजुर।
दिदी प्लिज, मलाई आइसक्यो हौ, मलाई त्यही हो जस्तो लागिरह।
यस्तो सुन्दा त हिँड्दैछु म के भने।
ल अब ऋतुको हेर्नु। ल ऋतुको देखाइदियो।
यहाँ यता अगाडि आएर।
एकचोटि मात्रै।
एकचोटि मात्रै हो।
One and all.
अब यस एकछिनमा यसमा चाहिँ होइन, अरूहरूले पनि हेर्ने कि खासमा उसले के गरेको थियो रहेछ।
ल कहाँबाट बिग्रियो थाहा हुन्छ। ल
ल यस्तो रहेछ कहाँ?
दुईटामै सकाइदियो।
यहाँ त
भयो भयो भयो। गेस जे भयो गेस गर्नु न। यता आइसक्यो।
एउटा मात्रै विजय भएर देख्न चाहन्छ तपाईँ विजय हुनुहुन्छ।
हामीले गाइरहन्छ।
यस्तो भन न, फर्स्टको जुन वर्ड के हो त, उसले जुन फर्स्ट एक्ट गरेछ नि।
होइन, अब छोडिदिन। त्यो सब थाहा हुन्छ कि हजुरहरूलाई बेफाइदा हो।
तपाईँले पुरा गर्नु खोज्दै हुनुहुन्छ नि त्यहाँ।
दिदी, think.
छिटो।
दिदी थिङ्क।
तर मैले गेस गरेँ।
Give up.
अँ, give up.
Give up. ल के थियो?
लिडर। ल अब चाहिँ यहाँ हजुर टिम कति हो?
चारवटा कोपी एउटा सकाइदियो।
ए ल, टिम 1 को गेम भइरहेछ।
सजिलो जस्तो लाग्यो।
आफ्नै भनेको।
ए आफ्नो।
यहाँ चाहिँ हिँड देखाइरहनु भएको छ।
यहाँ देखाऊ।
ए ओके।
यस्तो एक्टरलाई सजिलो पर्यो यार।
ल दाइबाट है एक्टिङ सुरु।
पुरा टाढै फोकस गरेर पठाइदिन्छु चाहिँ।